दर्शकवृन्द नमस्कार। भर्खरै आयो चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रगत उमाल्ने सम्बोधन। दर्शकवृन्द, थुनामुक्त भएपछि चितवनमा रविको गर्जन, मलाई सिद्धाउन हालिएको विष बोकेरै लड्छु, भ्रष्टाचारको मल ढाल्न सांसद पद चाहिँदैन भन्दै गर्जिए। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्रीको साथमा दह्रो भएर उभिएको छ, चुनाव गराउनु रवि लामिछानेको भनाई। दर्शकवृन्द, नेकपाको सन्देश सभा भृकुटीमा सुरु, हजारौंको उपस्थिति। मधेसका सभामुखका लागि जसपा नेपालका यादवले गराए मनोनयन दर्ता। दर्शकवृन्द, कोलम्बियाको सैन्य बेसमा आक्रमण, 7 सैनिकको मृत्यु, 30 भन्दा बढी घाइते। जेनजी युवालाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह, आक्रोश र सपनालाई अब मतपत्रमा व्यक्त गर्नुहोस्। आखिर किन यस्तो भनिन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, 3 दिनपछि एमाले अध्यक्ष ओलीलाई पूर्व राष्ट्रपति भण्डारीको बधाईबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा थुनामुक्त भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले चितवनको भरतपुर स्थित 24 कोटमा भेला भएका आफ्ना समर्थकलाई सम्बोधन गरेका छन्। शनिबार बिहान उनी गाडीको छतमा उभिएर समर्थकका बीच भावुक अनि आक्रामक रूपमा प्रस्तुत भएका छन्। बिहिबार बुटोलको उच्च अदालतको आदेशपछि शुक्रबार रिहा भएका लामिछानेले आफ्नो रिहाईपछिको पहिलो सार्वजनिक मन्तव्यमा राज्य सत्ता र पुराना दलहरूप्रति कडा आक्रोश पोखेका छन्। उनले आफूलाई सिद्धाउन षड्यन्त्र भएको दावी गर्दै शरीरमा हालिएको विष बोकेरै भए पनि लड्ने उद्घोष गरेका छन्। दर्शकवृन्द, गाडीको छतबाट सम्बोधन गर्दै लामिछानेले भने, ममाथि निकै तरबारहरू छन्, मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा छैन, तर तिनले मेरो शरीरमा हालिदिएको विष बोकेर म आज पनि बाँचेको छु। म यो विष लिएरै पनि लड्छु, शरीरमा एक थोपा रगत रौन्जेल लड्छु, उनको भनाइरहेको छ। उनले चितवनलाई न्याय दिने थलोको संज्ञा दिँदै दुई चारवटा झुट्टा मुद्दाले आफूलाई गलाउन नसक्ने बताएका छन्। मलाई झुट्टा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भए पनि तिनले झुन्डाइदिएको मुद्दा यो शरीरमा बोकेर बाँचेको, तर मलाई केही फरक पर्दैन, उनले भनाइरहेको छ। यस्तै भ्रष्टाचारीको मल ढाल्न रविलाई पद चाहिँदैन। लामिछानेले आफूलाई अनागरिक बनाएको र संसदबाट बाहिर निकालिएको प्रसङ्ग कोट्याउँदै जनताको मनबाट निकाल्नु चुनौती दिएका छन्। उनले भने, जिते पनि सांसद हुन पाइँदैन, मन्त्री हुन पाइँदैन भन्नेहरूले भन्न चाहन्छु, म मान्छे हुन त पाउँछु नि, मान्छे मात्र रहेछु भने पनि भ्रष्टाचारीको मल खरानी बनाउन रवि लामिछाने एक्लै पर्याप्त छ। सम्बोधनका क्रममा लामिछानेले जेनजी आन्दोलन र चितवनले सुरु गरेको निलो क्रान्ति खुलेर प्रशंसा गरेका छन्। उनले जेनजीको रगतको एक थोपा पनि खेर जान नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। हामीले फुल बोकेर निलो क्रान्ति सुरु गऱ्यौँ, कसको सिउँदो पुछिएन, कसैको काख रित्तिएन, तर यिनैले टेरेनन्, यिनैले लातको भूत सम्झिए, उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, उनले सरकारले जेनजीको माग समाधान गर्न, सुशासन कायम गर्न चुनौती दिँदै त्यसो भएमा मात्र साथ दिन, नत्र निर्वाचन विकल्प नरहेको बताएका छन्। आगामी निर्वाचन सङ्केत गर्दै लामिछानेले अब भोट बाँड्ने काम नगर्न मतदाताले आग्रह गरेका छन्। उनले भने, अब भोट बाँडेर दिने काम नगर्नुला कि मलाई र मेरो पार्टीलाई जिरो बनाइदिनुहोस्, होइन भने एकपटक यिनीहरू पुराना दललाई जिरो पारेर हेरौँ, बल्ल देश हिरो हुन्छ। सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने शुक्रबार साँझ मात्रै थुनामुक्त भएका हुन्। बिहिबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै उनलाई धरोटीमा छाड्ने आदेश दिएको थियो। चितवनको कार्यक्रम सकेर उनी आजै काठमाडौँ फर्किने र जेनजी आन्दोलन घाइते तथा शहीद परिवारले भेट्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आक्रोश सपनाले अब मतपत्र व्यक्त गर्नुहोस्, जेनजी युवाहरूलाई आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनपछि गत भदौ 27 गते बनेको सरकार 100 दिन पुगेको अवसरमा प्रधानमन्त्रीले सम्बोधन गर्दै उहाँले जेनजी युवाहरूले सडकको आन्दोलनले प्रश्न उठाउने तर मतपत्रले समाधान दिने भन्दै निर्वाचनमा केन्द्रित हुन आग्रह गर्नुभएको छ। म विशेष गरी हाम्रा जेनजी युवाले भन्न चाहन्छु, तपाईँहरू आक्रोश सपनाले अब मतपत्रमा व्यक्त गर्नुहोस्। प्रधानमन्त्री कार्कीले भन्नुभयो, सडकको आन्दोलनले प्रश्न उठाउँछ तर मतपत्रले समाधान दिन्छ। तपाईँको प्रत्येक भोटको सुरक्षा राज्यले गर्छ। उहाँले पदभार र अवकाश भइसकेपछि पनि कतिपयले लिइरहेको अनाधिकृत आवंशित सुविधा कटौती गरेर जनताले तिरेको कर जोगाइदिएको पनि प्रधानमन्त्री कार्कीले बताउनु भएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्जन बढी वाम घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले शनिबार काठमाडौँ एकता सन्देश सभा आयोजना गर्दैछ। बागमती प्रदेश स्तरीय भनिएको यो सन्देश सभा काठमाडौँ भृकुटीमा सुरु भएको छ। सभा अघि काठमाडौँ विभिन्न स्थानमा ठुलो र्यालीहरू निकालिएका छन्। विभिन्न ठाउँबाट आएका र्यालीहरू अहिले पनि भृकुटीमा पुग्ने क्रम चलिरहेको छ। बागमती प्रदेश स्तरीय एकता सन्देश सभामा सहभागी हुन विभिन्न जिल्लाबाट नेता कार्यकर्ताहरू आएका छन्। दर्शकवृन्द, सभाले संयोजक पुष्पकमल दाहाल प्रचण्ड, संयोजक सहसंयोजक माधव कुमार नेपाल, नेताहरू झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ भने हजारौंको सङ्ख्यामा कार्यकर्ताहरू जुटेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मधेसमा सात दलीय गठबन्धनबाट जसपा नेपाल प्रदेश सांसद राम आशिष यादवले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्तामा प्रस्तावक नेपाली काङ्ग्रेसका सांसद वीरेन्द्र प्रसाद सिंह र समर्थकमा नेकपा माओवादी केन्द्रका सांसद फकिरा महतो रहेका छन्। मधेस रिक्त सभामुख पदका लागि आज मनोनयन दर्ता हुँदैछ। भोलि सभामुख पदको लागि निर्वाचन हुने तालिका रहेको छ। सभामुखको उम्मेद्वार यादव धनुषा निर्वाचन क्षेत्र नम्बर 2 ख बादका दोस्रो पटक प्रत्यक्ष निर्वाचित हुन्। गत मङ्सिर 3 गते तत्कालीन सभामुख रामचन्द्र मण्डलले पद अनुकूलको आचरण नगरेको अभियोगमा सात दलीय गठबन्धनले 2/3 बहुमतबाट पदमुक्त गरेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कोलम्बियाको उत्तर पूर्वी सहर आगुआचिकामा रहेको एक सैन्य बेसमा विद्रोही समूहले गरेको आक्रमण कम्तीमा 7 जना सैनिकको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। सेनाका अनुसार उक्त आक्रमण नेसनल लिबरेसन आर्मी ELN ले ड्रोन प्रयोग गरी गरेको हो। सेनाले यसलाई आतंकवादी हमलाको संज्ञा दिँदै यसले सर्वसाधारण ज्यान जोखिममा पार्नुका साथै मानव अधिकार, अन्तर्राष्ट्रिय मानवीय कानुन उल्लङ्घन गरेको जनाएको छ। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिँदै उन्नत एन्टी ड्रोन प्रणालीको अभावका कारण यस्तो घटना भएको बताउनु भएको छ। अहिले अवैध शस्त्र समूहका यस्ता आक्रमण रोक्न तत्काल आवश्यक एन्टी ड्रोन प्रणाली खरिद गर्ने आदेश दिएको जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच सैनिक बलका प्रमुख कमान्डर जनरल फ्रान्सिस्को कुबिदेसले ELN का आतङ्कवादी गतिविधि विरुद्ध गुप्तचर सङ्कलन तथा सैन्य कारबाहीलाई थप सुदृढ गरिने पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओली लगायत पदाधिकारी र सदस्यलाई बधाई दिएकी छिन्। बिहिबार सम्पन्न निर्वाचनमा ईश्वर पोखरेल पराजित गर्दै ओली अध्यक्ष भएका थिए। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले लोकतान्त्रिक प्रतिस्पर्धाको माध्यमबाट पार्टीले नयाँ नेतृत्व चयन गर्नु आफैमा एमालेको सङ्गठनात्मक परिपक्वता र जनताको बहुदलीय जनवाद जबजको जीवन्त अभ्यास भएको टिप्पणी गरेकी छन्। दर्शकवृन्द, उनले सन्देशमा यस्तो लेखेकी छन्। नेपाली कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। लोकतान्त्रिक प्रतिस्पर्धाको माध्यमबाट पार्टीले नयाँ नेतृत्व चयन गर्नुमा आफै एमालेको सङ्गठनात्मक परिपक्वता र जनताको बहुदलीय जनवाद जबतको जीवन्त हो। तेस्रो पटक पार्टी अध्यक्ष निर्वाचित हुनुभएको केपी शर्मा ओलीज्यू सहित नवनिर्वाचित अन्य पदाधिकारीहरू, केन्द्रीय कमिटिका सदस्य तथा विभिन्न आयोगका सदस्यहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै महाधिवेशन सहभागी सम्पूर्ण प्रतिनिधिहरू, पर्यवेक्षकहरू तथा महाधिवेशन सफल बनाउन अहोरात्र खटिनुभएका स्वयंसेवकहरू, स्वास्थ्यकर्मी र कलाकारहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै दर्शकवृन्द, यस महाधिवेशन विचार, निष्ठा र पद्धतिप्रति प्रतिबद्ध रहँदै प्रतिस्पर्धामा सहयोगी हुनुभएका सम्पूर्ण नेता तथा कार्यकर्ताप्रति पनि हार्दिक धन्यवाद। लोकतन्त्र प्रतिस्पर्धा स्वाभाविक र आवश्यक प्रक्रिया हो, जसले संस्थालाई थप सुदृढ जीवन बनाउँछ। यस महाधिवेशनमा निर्वाचित नयाँ नेतृत्वले पार्टीले अवलम्बन गरेको सिद्धान्त, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा आन्तरिक लोकतन्त्र, सामूहिक नेतृत्व र सङ्गठनात्मक एकतालाई अझ सुदृढ बनाउँदै पार्टीलाई अघि बढाउने विश्वास लिएको छु, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको शुभकामना सन्देशमा भनिएको छ।